नमस्ते दर्शकवृन्द, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्त लगायतका धेरै मानिसहरूको बारेमा अनुहार हेरेर कुनै पनि भूत र भविष्यको बारेमा बताइदिन्छु भन्ने ज्योतिषहरूको अहिले बिगबिगी चलेको छ। नेपालका मिडियाहरूमा तिनीहरूको इन्टरभ्यूहरू तपाईँले थुप्रै देख्न सक्नुहुन्छ, तर ती सबै बकवास रहेको हामीले बुझेका छौँ। वास्तवमा के रहेको छ त्यो? वास्तवमा के रहेको छ त्यो? आज हामी त्यसको खुलासा गर्नेछौँ। निर्मला पन्तको बलात्कारको संलग्नमा भनिएका केही दुई चारजना यस्ता ज्योतिषीहरू छन् जसले निर्मला पन्तको बलात्कारी पत्ता लाग्दैन अथवा वर्षौँसम्म लाग्न सक्छ अथवा ज्ञानेन्द्र आउने, राजा आउने, देशमा राजा आउने भन्ने एउटा सङ्केत ल्याएको भन्ने जस्ता विविध कुराहरू मिडियामा आइरहेका छन्। ती सबै गलत हुन्। तिनीहरू भविष्यको बारेमा हावा कुरा गरेका हुन्, हामीले त्यो बुझ्नुपर्छ। वास्तवमा यो हुने नै हो भने यदि वर्तमान रूपमा भइरहेको कुनै पनि घटनालाई तिनीहरूले सुल्झाउन किन सक्दैनन् त? तिनीहरूको दायित्व होइन र त्यो, हो कि होइन? तपाईँको विचार कमेन्ट गर्नुहोला। र भर्खरै मात्र हरिहर शर्मा तपाईँले देख्न सक्नुहुन्छ, जो कि निर्मला पन्तको बलात्कारी र शृंखला खतिवडाको बारेमा केही कुराहरू उनले बताएका थिए, जस्तो कि शृंखला खतिवडा सेकेन्ड हुन्छन्, तर त्यो पनि सफल भएन। त्यस्तै निर्मला पन्तको बलात्कारी कहिले भन्छन् पत्ता लाग्छ, कहिले भन्छन् पत्ता लाग्दैन, कहिले भन्छन् 5 जना संलग्न छन् जसमा 2 जना महिला पनि छन्। त्यसो भए भन्नुहोस् न तिनीहरू को को हुन् भन्दा तिनी भन्दैनन्। ल हेर्नुहोस्, किन भन्दैनन् त? उनलाई के असर पर्छ र? यदि उनले भनेको भए, उनले सत्य कुरा भनेको भए निर्मलाले न्याय पाउँथे, निर्मलाको आमा बुवाले न्याय पाउँथे। मान्छे त्यहाँ बौलाउन आँटिसकेको अवस्थामा छन् र पनि किन लुकाउनु पर्यो त? देशभरि आन्दोलन भइरहेको छ भने किन लुकाउनु पर्यो त? के त्यो हरिहर शर्माको एउटा दायित्व होइन र? त्यसैले ज्योतिष हरिहरजी तपाईँलाई अनुरोध गर्छु, त्यस्तो हावा कुराहरू नगर्नुहोला। यदि साँचो छ भने तपाईँ आफ्नो दायित्व र देशको सबैको लागि, एउटा अन्यायमा परेको मान्छेहरूको लागि भए तापनि तपाईँले त्यो कुरा बोल्न जरुरी छ। मैले उहाँको इन्टरभ्यू अगाडिको पनि हेरेको थिएँ र फेरि पनि मैले अनलाइन टिभी नेपालमा हेरेको थिएँ। उहाँलाई पत्रकार दाजुले एकदमै धेरै प्रश्नहरू सोध्नुभयो, उनी बोल्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। वास्तवमा त्यो सही हो, उनले गरेको प्रश्नहरू हरेक प्रश्नको म कदर गर्न चाहन्छु। यदि निर्मलाको बारेमा बोल्नु छ भने होइन, किन हावा कुरामा बोल्नु पर्यो? त्यति धेरै मान्छे उनको सपोर्टमा छन्, उनलाई न्याय दिलाउनको लागि लडिरहेका छन् भने एकजना आएर जे पायो त्यही बोलेर मिडियामा आफू चर्चा पाउनलाई जे पायो त्यही बोलेर त हुँदैन नि, मान्छे रिसाइहाल्छ नि। त्यसैले तपाईँ यस्तो काम नगर्नुहोला र धेरै नेपाली दाजुभाइहरूलाई पनि अनुरोध गर्छु, यसरी फोटो हेरेर बताइदिन्छु भन्ने मानिसहरू धेरै होलान्, एस्ट्रोलोजीमा धेरै ज्ञान छ भन्नेहरू पनि धेरै होलान्, तर तिनीहरू सब बकवास नहोलान्। तर कोही कोही भन्दा पनि 100मा लगभग 80% जति सबै बकवास रहेका छन्। तिनीहरू आफू चर्चामा आउन, पैसा कमाउनको लागि यस्तो काम गर्छन्। त्यसैले तपाईँ पनि आजदेखि बन्द गर्नुहोस् एस्ट्रोलोजीको कुरा एकदमै विश्वास गर्न। तिनीहरू भूत र भविष्यको बारेमा शङ्काको भरमा कुरा गर्ने हो। तिनीहरू अनुहार हेरेर त्यसरी पत्ता लाग्ने भए, अनुहार हेरेर मात्र त्यसरी पत्ता लाग्ने भए आज देश कहाँदेखि कहाँ पुगिसक्थ्यो। हरेक नराम्रा घटनाहरू हुनुभन्दा पहिले मान्छे सजग भइसक्थ्यो। तपाईँ जति कमाउनुहुन्छ नि, मानौ 1-2 लाख कमाउनुहुन्छ महिनामा, तपाईँलाई सरकारले नै जागिर दिन्थ्यो। त्यसैले तपाईँ त्यस्ता हावा कुरा बन्द गर्नुहोस्। यदि तपाईँमा साँच्चीकै दैविक शक्ति छ, तपाईँ साँच्चीकै यसबारे विज्ञ हुनुहुन्छ भने तपाईँ राम्ररी प्रस्तुत हुनुहोस्। सबैको लागि आवश्यक पर्ने कुराहरू, न्याय नपाएको मानिसहरूलाई न्याय दिने लगायतका घटना हुनुभन्दा अगाडि त्यसको पूर्व जानकारी दिनुपर्ने काममा लाग्नुहोस्। होइन भने तपाईँको हावा हावा कुरा गरेर मान्छेलाई त्यत्तिकै नजरबन्द नगर्नुहोला। तपाईँको विश्वास गर्ने मान्छेहरू होलान् धेरै, त्यसैले तिनीहरूको विश्वास तोड्ने काम पनि नगर्नुहोला। युट्युब च्यानल के के हुँदैछ हेर्दै हुनुहुन्छ। आज मलाई मनमा खड्किरहेको एकदमै नराम्रो लागिरहेको कुरा के थियो भने निर्मला पन्तको त्यो अवस्था, परिवारको त्यो अवस्था देख्दाखेरि र यतापट्टि तिनीहरूको बारेमा जेपिटी बोलिरहँदा मलाई कति नरमाइलो फिल भइरहेको छ। त्यसैले यो भिडियोलाई मैले रेकर्ड गरेको छु। मन परेको छ भने लाइक पनि गरिदिनु होला। र फेरि पनि अनुरोध गर्छु, यसरी फोटो देखाएर आफूलाई भूत र भविष्य बताइदिन्छु भन्ने मानिसहरूको विश्वास त्यति नगर्नुहोला। तिनीहरू आफू चर्चामा आउन अथवा जे पाए त्यही भन्ने लगायतका कुराहरू मात्रै हुन्। वर्तमान रूपमा के के भइरहेको छ त नेपालमा, हामी सम्पूर्ण विषयवस्तु, त्रुटिहरू र घटनाहरू अपडेट गराउने एउटा च्यानलको माध्यमबाट उपस्थित हुने गर्छौँ। हाम्रो युट्युब च्यानल के के हुँदैछ तपाईले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोला। हाम्रो युट्युब च्यानलका हरेक भिडियो तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। तपाईको विचार कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक र सेयर अनिवार्य गर्नुहोला। हामी देश बनाउनको लागि एक हुन जरुरी छ।